देश, माटो, जनता, हाम्रो अर्थतन्त्र सुहाउँदो अहिलेको बजेट हो कि होइन? त्यो त अर्थपूर्ण हो नि त। अब लासले शुल्क तिर्नु पर्यो, हेर्नु त, लासले एउटा प्रोजेक्ट त राम्रो हो नि उहाँहरूले ल्याउनु भएको। अहिलेको सरकार भनौँ, सरकार समग्र हो कि होइन थाहा छैन, तर अर्थमन्त्रीजीले अगाडि सार्नु भएको त यो जुन 3% छ नि, एक किसिमले झ्वाट्ट हेर्दाखेरि त दुर्गम क्षेत्रका बालबालिकाको शैक्षिक स्तर उकास्ने र पोषणको अवस्थामा सुधार ल्याउने, त्यही हो नि त, त्यही हो। हेर्दा त राम्रो छ त। अनि के जनताकै पेट मारेर लासले चाहिँ नि डेड बडीले बिरामीले एम्बुलेन्समा चाहिँ नि ओसारिरहेको बिरामीले त्यो चाहिँ नि शुल्क तिर्ने वैकल्पिक अन्य चाहिँ नि स्रोतको खोजी चाहिँ नि हुन सकेको भए अझ राम्रो हुन्थ्यो। त्यसले गर्दा तपाईँले भने जस्तो यो चाहिँ नि अर्थमन्त्रीज्यूले ल्याउनु भएको बजेट र प्राइम मिनिस्टरज्यूले चाहिँ नि सोच्नुभएको सुशासनको चाहिँ नि जुन छ नि, त्यो चाहिँ ठ्याक्कै कन्ट्रास्ट भयो कि। प्रोटोकलको पनि अर्थ हुन्छ है, परराष्ट्र नीतिमा प्रोटोकलले पनि अर्थ राख्छ है। हिजोको दिनमा खुला प्रधानमन्त्रीको चाहिँ नि द्वार जहिले पनि जसको लागि पनि खुला हुँदैन भन्ने त्यो सन्देश उहाँले दिनुभयो। अब भारतले सोचेको थियो हिजोको जस्तो चाहिँ नि अवस्था अहिले त्यो त छैन, होइन? अब उहाँले भेट्नुपर्ने मान्छेलाई पनि भेटिराख्नु भएको छ, हो कि होइन? जस्तो राजदूतजीहरूको उनीहरूको भनाइ के भन्दाखेरि हाम्रो डेलिगेसन हाम्रो व्यक्तिहरूलाई व्यक्तिगत रूपले भेट, राजदूत त धेरै टाढाको कुरा, फर्स्ट सेक्रेटरी आउँछ भने पनि फुल लिएर चाहिँ स्वागत गर, उनीहरूको त्यो चाहना हो नि त। त्यो चाहना अहिले सम्भव छैन। सन्तुलित कूटनीतिमा चाहिँ नि अहिले यो सरकार हिँडिरहेछ, त्यो उनीहरूलाई पचेकै छैन। त्यो भनेको मोदीसँग पनि अबको यो सरकारले चाहिँ नि कूटनीतिक त्यो सन्तुलनका साथ अगाडि बढ्छ है भन्ने सन्देश त चाहिँ दिया हो नि त। अब उनीहरूलाई चाहिँ नि गाह्रो भएको छ, हेर्नुहोस् मिडियालाई गाह्रो भएको छ। अब हिजै चाहिँ नि हेर्नुहोस् न, तपाईँहरूको विरुद्ध कति चाहिँ नि वातावरण बनिसकेको रहेछ, विरोधी वातावरण भन्ने कुरो त हिजो त चाहिँ नि मोदीजी त चाहिँ नि ब्याकडोरबाट जानुपर्ने अवस्था त मिडियाले चाहिँ नि देखाइरहेको थियो, हामीले पनि हेरे हो नि। महिलाहरू प्राय हाबी छन् नि त्यहाँ त, होइन? कार्यक्रम सञ्चालिकाहरू त महिला छन् नि। सुन्नै चाहँदैनन् मोदी र भाजपाको विरुद्धमा कसैले बोल्यो भने सुन्नै चाहँदैनन्, हपार्छन् ठ्याक्कै। नेताहरू पनि एउटै मञ्चमा 10 जना जान्छन्, कसको के सुन्ने, एक आपसमा बाजिरहेको हुन्छन्। अब उनीहरूको चाहिँ नि मिडियाले त के छ भन्दा यिनीहरू बाजोस् भन्ने चाहन्छ। हेर्नुहोस्।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीति विशेषज्ञ साथै पूर्व डीआइजी केशव अधिकारी सर। सर स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद मनोजी।
हामी तिन चारवटा निकै नै महत्त्वपूर्ण विषयमा आज संवाद गर्ने एउटा कोसिस गर्नेछौँ। एउटा ज्ञानेन्द्र शाही भर्सेस सिङ्गो रासोपा कार्यकर्ता है, पार्टीतिर म जान्न, केही नेताहरू पनि सतहमा एकअर्काको गाली गलोच आलोचनामा उत्रिए। अर्को तपाईँको नेपाली सम्मान्य प्रधानमन्त्री बालेन शाह विरुद्ध एक होरो प्रचार प्रसारमा लागेको इन्डियन मिडियाहरू, इन्डियामै त्यो मोदी भाग्ने गरी आन्दोलन हुने कुरा पनि खबर रहेनछन् उनीहरू। यस विषयलाई पनि म उठान गर्छु, किनभने अर्काको देशमा चासो दिने, आफ्नै देशको सरकारै ढाल्ने गरी आन्दोलन हुँदैछ, त्यहाँ चाहिँ तपाईँको बेखबर रहने रहेछन्।
हजुर हजुर, हो हो हो
किनकि 5 दिन अगाडिसम्म यो थाहा थिएन नि त यस्तो हुनसक्छ भनेर।
हो हो,
हिजो त पछाडि ढोकाबाट भाग्नु पर्यो, खुल्लामा ठोक्नु पर्यो, त्यो देखियो भने अर्को सामान्य प्रधानमन्त्री सबैभन्दा अप्ठ्यारो आफ्नै रासोपा र यसको क्याबिनेट मन्त्रीबाट हुने र कता कता रवि लामिछाने बाहेक अरू कसैले केही गर्न सक्दैन भनेर हामीले अनुमान गरेका थियौँ।
मैले पनि देखाएको थिएँ। हो
अहिले देखिएका केही कुराहरूमा प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्न सक्ने कुराहरूमा रवि खेमाका मन्त्रीहरू नै देखिएका छन्। अर्थमन्त्रीदेखि लिएर सोभिता गौतम कानुन मन्त्री र परराष्ट्र मन्त्रीसँग पनि प्रधानमन्त्री असन्तुष्ट रहेको भन्ने खबर आएको छ। यही विषयलाई लिएर हामी संवाद गर्नेछौँ। सर्वप्रथम अर्थमन्त्रीलाई एनी how जागिरबाट निकाल्ने, मन्त्री पदबाट निकाल्नलाई प्रधानमन्त्रीले रविसँग छलफल गरेको, त्यसपछि धुलीखेलमा अर्थमन्त्री स्वर्णिम वालेको रिसोर्टमा 24 घन्टा बसेर छलफल चलेको छ।
हजुर
यसलाई यहाँले कसरी लिनुभएको छ?
मनोजी, राम्रो प्रश्नबाट सुरुवात गर्नुभयो तपाईँले। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जब चुनावभन्दा अगाडि लहर देखियो नि, होइन, लहर देखियो, दुवैजना पार्टी सभापति पनि, रविजी पनि र बालेन शाह पनि, होइन, जहाँ जहाँ चुनावी प्रचार प्रसारमा जानुहुन्थ्यो नि, एक किसिमको त्यो मतदाताको भेल आ जस्तो हुन्थ्यो कि बर्सातमा अहिले छ नि खोलाहरूमा भेल आछ नि, त्यस्तै देखियो नि। तपाईँ हामीले पनि दृश्यमा देखेकै हो, होइन, सडक अवरुद्ध हुने गरेर त्यो आयो। जबकि वेरेज त्यो दृश्य देखिरहँदा, त्यो दृश्य हामीले देखिरहँदा पुराना आजभन्दा 30, 35, 40 वर्षदेखि राजनीति गरिरहेका नेताजीहरूको पक्षमा पातुलो जनमत चाहिँ सडकमा देखिएको थियो। त्यसबाट पनि के अनुमान नेपाली जनताले पनि र उहाँहरूले पनि लगायो भन्दा अबको यो चुनावमा जनमत हाम्रो पक्षमा आउँदैछ। त्यसले गर्दा हाम्रा प्रयासहरू पनि हाम्रा शासन सञ्चालनका क्रममा हामीले अपनाउनु पर्ने इन्डेभियरहरू होइन, प्रयासहरू इमान्दारीका साथ हुनुपर्छ। हाम्रो मुख्य ध्येय भनेको के हुनुपर्छ? सुशासन र भ्रष्टाचार मुक्त शासन होइन। किनभने मेन सरकार आलोचना भएको, विद्रोहमा त्यत्रो क्षति भएको त यही कारणले हो नि त। सुशासन त मुखमा मात्र देखियो, भाषणमा मात्र देखियो, शासन पद्धतिमा त देखिएन नि त, व्यवहारमा पनि देखिएन, न त शासन पद्धति न त शासनको प्रक्रियामा कहीँ पनि देखिएन होइन, देखिएन, मुखमा मात्रै देखियो, अभिव्यक्तिमा।
देखेको थिएन।
त्यसले गर्दा अब यो वातावरणलाई हामीले क्यास गर्नुपर्छ भनेर उहाँले डोर टु डोर क्याम्पेनिङ गर्दाखेरि उहाँहरूले भ्रष्टाचार र सुशासन र हिजोका दिनमा राज्य कोषमा लुटतन्त्र मचाउने व्यक्तिहरूलाई हामीले छोड्दैनौँ भने यो अगाध विश्वास जनतामा पलायो। त्यो बेला उहाँहरूले पनि त्यसरी जनताको मत, मन, मत पनि मन पनि, पहिला त मन जित्नुभयो, त्यसपछि मत जित्नुभयो, अनि यो अवस्थामा सरकार आइपुग्यो होइन। अब मलाई के लाग्छ भन्दाखेरि as a prime minister, party सभापतिको हिसाबले त उहाँको जिम्मामा पुरा रविजीको जिम्मामा त पार्टीको उनै हुने भयो, सिङ्गो पार्टी होइन, पार्टीलाई नै रन गर्ने, पार्टीलाई कमान्डमा राख्ने होइन, आफ्ना कार्यकर्ता, पदाधिकारी, नेताजी, अहिले भएका नेताहरू भनौँ न राजनीतिमा आएपछि त उनीहरूलाई आफ्नो पार्टीको नीति बमोजिम हिँडाउने त्यो रविजीको काम भयो।
सिङ्गो पार्टी हुने हो
र सुशासन र भ्रष्टाचार मुक्त शासन चाहिँ दिने काम चाहिँ अहिले उहाँहरूकै सल्लाह र सहमति अनुसार पिएमको काँधमा आएको छ। त्यो पिएमको मैले देखेको एउटै मात्र ध्येय के छ भन्दाखेरि न त उहाँलाई हिजो पनि कमाउनु थियो होइन, यही न चाहिँ नि आज कमाउनु छ।
न आज कमाउनु छ,
हिजो कमाउनु भएको भए त अलिअलि सङ्केत त 3.5 वर्षमा देखिन्थेन होला, देखिन्थ्यो नि।
किन नदेखेनु?
अब त्यत्रो हेर्नुहोस् न
वार्षिक 25 अरबभन्दा बढी तपाईँको चलाउने महानगरले चाहेको भए 3 वर्षमा 25 अरबै कमाइदिन सक्छ।
मनोजजी, त्यो बेलामा वडा अध्यक्षहरू कति विरोधमा लागे तपाईँलाई थाहा छ है, सबैहरू झन् यो मिडियाकर्मीलाई त हामीभन्दा ज्यादा थाहा हुन्छ, सबै उहाँको विरोधमा लागे।
हो,
यदि अहिलेको प्रधानमन्त्री then mayor कुनै आर्थिक अनियमिततामा लागेको भए यो मेयरको पददेखि लिएर निर्वाचनमा उठ्दासम्म त्यो इस्यु के हुन्थ्यो? बिग इस्यु हुन्थेन।
बिग इस्यु हुन्थ्यो।
उहाँलाई
त्यतिखेर जेल हालिसक्थ्यो केपी ओलीले सत्ता
उहाँलाई त्यही आरोपले नै उहाँ चाहिँ नि चुनाव जित्ने त धेरै टाढा कुरा होइन। उहाँको पोलिटिकल करियर भनौँ न, एक किसिम मेयर भइसकेपछि त उहाँको त पोलिटिकल करियरै सुरु भएको हो नि त, त्यो चाहिँ नि बुमराङ हुन्थ्यो त्यो सबै। त्यही भएर अहिले मैले के देखाएको छु भन्दाखेरि उहाँको एक मात्र ध्येय, हिजो जनतासँग बाचा गरेका छौँ है हामी पल्टिनुहुन्न, पल्टुराम हुनुहुन्न, हामी you turn लिन हुन्न, वान वे छ भने हामी वान वेमा हिँड्नै पर्छ भनेर उहाँको यात्रा वान वेमा हिँडिरहेछ होइन। त्यही भएर पनि कुनै पनि कुरामा सम्झौता उहाँले गर्न चाहनु भएन। अब अहिले अर्थमन्त्रीजीकै कुरा गर्नुभयो, अब यो तपाईँले पनि हिजो राम्रो अभिव्यक्ति दिइराख्नु भएको त मैले सुनेको थिएँ। अब यसमा विभिन्न ट्याक्सहरू लाग्यो, यसमा ट्याक्समा चाहिँ नि अब पिएमज्यूको चाहिँ नि सहमति थियो कि थिएन, उहाँको सहमति लिएर गर्यो कि गरेन, जस्तो पार्टी सभापतिज्यूको यसमा भूमिका के थियो होइन, उहाँले पनि यो विषयमा प्रधानमन्त्रीसँग बसेर छलफल कुराकानी डिस्कसन गर्नु भएको थियो कि थिएन, त्यो उहाँको अन्दरुनी चाहिँ नि कुरा भयो, तपाईँ हामीले बुझ्ने कुरा त भएन होइन। तर अहिले अलिकति के छ भन्दाखेरि जनताको हित विपरीतका आर्थिक गतिविधिहरू लक्षित हुन थाल्यो बजेट मार्फत, कि बजेट मार्फत, मैले अन्य होइन बजेट मार्फत हुन।
बजेट मार्फत। त्यसले त पिएम बालेनलाई बदनाम गराउन खोज्दैछ,
यो त अब उहाँ ठ्याक्क हेर्दाखेरि अहिले आएको बजेटको चाहिँ व्यवस्थापन होइन, नीतिगत व्यवस्थापन र प्राइम मिनिस्टरको चाहिँ नि सुशासनको सोच ठ्याक्कै विपरीत देखिन्छ नि त, देखियो नि त।
विपरीत देखिन्छ।
त्यो हिसाबले के हो यो बिचमा मैले फेरि पनि भन्छु, हेर्नुहोस्, प्रधानमन्त्रीज्यू र राष्ट्रिय स्वतन्त्र पार्टी सक्सेस हुने हो भने भर्खर कति भएर 4.5 महिना त भयो नि, 4.5 महिनामै 5 वर्षको योजना बोकेर हिँड्नु छ। 4.5 वर्षमै योजनाहरू जुन हाम्रो काँधमा छ त्यहाँबाट हामी थकित भयौँ, गलित भयौँ, बिसाउन खोज्यौँ, चौतारीमा बिसाउन खोज्यौँ। किनभने प्राइम मिनिस्टरले के भन्नुभएको छ, के भन्नुभएको थियो यहाँलाई थाहा छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि अधिवेशनमा यो के अरे एक्सप्रेस वेमा कुदिरहेको गाडी हो है, हो कि यही हो नि शब्द।
हो हो हो,
त्यो भनेको के भन्दाखेरि थाक्दैन है, अहिले थाक्दैन, यो वैज्ञानिक आँखाहरूले हाम्रो चाहिँ नि गाडीको स्पिड पनि हेरिरहेछ है, त्यो भनेको जनता के सीसीटीभी जनता हो नि त्यो त हेरिरहेछ है भनेर उहाँले त्यत्तिकै त बोल्नु भएको होइन होला। त्यसले गर्दा कता कता अब विद्वान अर्थमन्त्री हो उहाँ त, हो कि होइन, विश्वले पत्याएको हो। तर हाम्रो देश, माटो, जनता, हाम्रो अर्थतन्त्र सुहाउँदो अहिलेको बजेट हो कि होइन? त्यो त अर्थपूर्ण हो नि त। अब लासले शुल्क तिर्नु पर्यो, हेर्नु त, लासले एउटा प्रोजेक्ट त राम्रो हो नि उहाँहरूले ल्याउनु भएको। अहिलेको सरकार भनौँ, सरकार समग्र हो कि होइन थाहा छैन, तर अर्थमन्त्रीजीले अगाडि सार्नु भएको त यो जुन 3% छ नि, एक किसिमले झ्वाट्ट हेर्दाखेरि त दुर्गम क्षेत्रका बालबालिकाको शैक्षिक स्तर उकास्ने र पोषणको अवस्थामा सुधार ल्याउने, त्यही हो नि त, त्यही हो। हेर्दा त राम्रो छ त। अनि के जनताकै पेट मारेर लासले चाहिँ नि डेड बडीले बिरामीले एम्बुलेन्समा चाहिँ नि ओसारिरहेको बिरामीले त्यो चाहिँ नि शुल्क तिर्ने वैकल्पिक अन्य चाहिँ नि स्रोतको खोजी चाहिँ नि हुन सकेको भए अझ राम्रो हुन्थ्यो। त्यसले गर्दा तपाईँले भने जस्तो यो चाहिँ नि अर्थमन्त्रीज्यूले ल्याउनु भएको बजेट र प्राइम मिनिस्टरज्यूले चाहिँ नि सोच्नुभएको सुशासनको चाहिँ नि जुन छ नि, त्यो चाहिँ ठ्याक्कै कन्ट्रास्ट भयो कि जस्तो मलाई लाग्छ।
होइन, त्यो त प्रश्न देखियो। तपाईँको अब यो एकसूत्रीय अडान छ प्रधानमन्त्रीको, उनको राजीनामा, किनकि बालेन प्रधानमन्त्रीलाई असफल हुने छुट छैन भनेर हरेक जनताले भनिरहेछन्।
हजुर, हो, यस, हो, हो,
असफल कसले बनाउन खोज्यो भन्दाखेरि त यस्तै यस्तै खालको मिनिस्टर देखियो। हिजोको दिनमा दीपक शाह नामको श्रम मन्त्री थिए, उनको श्रीमतीको सामान्य एउटा केस आएको, त्यो केसै केही पनि होइन।
दीपक शाह,
ल, योग्य रहेछन्, पढे लेखेकै रहेछन्, पहिले नै पुरानो त्यो
होइन, के पनि होइन, निरन्तरता दिन खोजेको,
संस्थाको सदस्य रहेछन्, त्यसलाई निरन्तरता दिने कुरा उठ्दाखेरि आफ्नो खेमाका मन्त्रीलाई राजीनामा दिन बाध्य बनाएका प्रधानमन्त्रीले सुदन गुरुङलाईसम्म त 46 दिन त निलम्बनै गरेको हो नि, गरेको थिए गृहमन्त्रीले।
गरेको, एक सही कुरो
जब सवाल बदमासी, ठाडो बदमासी जस्तो देखिएको छ, यसको कुनै जवाफदेहिता आएको छैन। संसदमा आवाज उठ्यो, एउटाले होइन सारा पार्टीकाले उठाएका छन्, ज्ञानेन्द्र शाहीले उठाए, यता हर्कजीहरूले पनि उठाए त्यो बिओआइडी काण्डमा।
हो, हो
त्योदेखि लिएर सम्पूर्ण कुराले सरकारलाई तपाईँको अलोकप्रिय बनाउने बाटोमा लागेको देखेपछि उनले राजीनामा मागे। अब रविले प्रधानमन्त्रीको सुन्ने कि रवि अब रिसोर्टमा गएर मिटिङ बस्ने हो?
हो हो हो, होइन, त्यो गलत कुरा चाहिँ नि कसैले पनि समर्थन गर्न हुँदैन। जस्तो यो विषयमा किन उहाँहरू रिसोर्टमा जानुभयो होइन? अब बेला बेलामा हिजोका दिनमा पनि सत्तामा कुनै सङ्कट आउने बित्तिकै, सत्तामा सङ्कट आउने बित्तिकै वा आफ्नो आफ्नो व्यक्तिको पक्षको विपक्षमा कुनै निर्णय हुन खोज्दाखेरि हिजो पनि नेताहरू त रिसोर्टमै जान्थे नि, सुकुटे रिसोर्टमा जान्थे, कहाँ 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 त्यो रिसोर्टको चाहिँ नि व्यापार त उहाँहरूकै नामले गर्दा पनि चल्यो नि, हो कि होइन?
ठुला ठुला अनि हो
अब उहाँहरू आफ्नो समस्या चाहिँ नि त्यसरी रिसोर्टमा चाहिँ नि बोकी बोकी हिँड्थे। त्यो त बालुवाटार अथवा पार्टी कार्यालय समग्र पार्टीबाट छलफल गरेर निदान गर्नुपर्ने विषय हो नि त। अहिले छोटो समयमा एउटा मलाई पनि अचम्म के लाग्छ भन्दा विपक्षीले बोल्ने शब्दहरू, प्रयोग गर्ने शब्दहरू अहिले बहालवाला पार्टीकै सांसदहरूले बोल्न थाल्नु भएको छ।
बोल्न थालेको छ।
यो राम्रो हो र होइन नि? मैले तपाईँलाई पनि, मनोजजीलाई पनि थाहा छ पक्कै, जस्तो हिजोका सरकारहरू, पुराना सरकारहरू आज निर्वाचित भए भने कम्तीमा पनि एक वर्षसम्म कम्तीमा पनि मैले यसो अध्ययन गर्दा विरोधका स्वरहरू सुनिन्थेन कि। यो त एक मना करिब करिब होइन 2/3 सरकार हो होइन, जनताको म्यान्डेट पनि यस्तो छ कि होइन, यो इतिहासमा कहिले पनि यो चाहिँ नि भारी सरकारलाई बोकाएको थिएन, सपनाको भारी, भविष्यको भारी के अझ म भन्छु होइन, बोकाएको थिएन। यसले गर्दा यो अहिले 4 महिना 4.5 महिनाकै यात्रामा थकान महसुस पार्टीले सरकारले गर्न थाल्यो भने त बाँकी यात्रा त धेरै टाढा छ नि।
अनि किन यसरी अडान लिइरहेको छ? र जस्तै कानुन मन्त्रीबाट पनि सहयोग भएको छैन, जस्तै विष्णु पौडेललाई अभियोजन यस्तो कमजोर अभियोजन लगाएर चाहिँ किन समात्यो त? होइन
एउटा कुरो हेर्नुहोस् है, मलाई के लाग्छ भन्दाखेरि कानुन मन्त्रीजीहरूले तपाईँको यो के अरे प्रमाण सङ्कलन गर्ने होइन, होइन, प्रमाण सङ्कलन गर्ने त ग्राउन्डमा काम गर्ने प्रहरीले हो। जस्तो अहिले प्रमाण सङ्कलनको दायित्व त सबै यो के अरे सम्पत्ति शुद्धिकरण विभागलाई थियो नि, मुद्दा त चलाएको त उहाँहरूले हो नि होइन, प्रहरीले पनि होइन क्यारे होइन, प्रहरीले पनि होइन होला।
होइन,
हुन त त्यहाँ प्रहरीको पनि टिम छ, पक्कै पनि शुद्धिकरण विभागले प्रहरीको पनि सहयोग त लियो होला, मलाई त्यस्तो लाग्छ होइन। भनेपछि प्रमाण सङ्कलनको दायित्व त विभागमा थियो होइन, विभागले कसरी उहाँहरूको विरुद्धमा लाग्ने प्रमाणहरू चाहिँ सङ्कलनमा केही चुक भयो कि अथवा चाहिँ नि जसरी अभियोजन भएर पूर्वपक्ष हुन पर्थ्यो त्यसमा कमी के भयो, त्यसमा एउटा महान्यायाधिवक्ता, मेन कुरो मैले देखेको महान्यायाधिवक्ताजीको भूमिका के थियो, किनभने त्यो हाई प्रोफाइलको मुद्दामा त
त्यो महान्यायाधिवक्ता पनि अब त्यो रविको पक्षमा वकालत लड्ने रहेछन् होइन, उनी रवि खेमाको रहेछन्।
हो हो हो
अब यस्ता खालको मुद्दाहरूमा अभियोजन कमजोर लानुमा त महान्यायाधिवक्ताको दोषी हुन्छ भनिन्छ। अनि अस्ति स्वागत नेपालजीले पनि भन्छ श्रृङ्खलाबद्ध रूपले रवि खेमाका मन्त्रीहरूले तपाईँको बालन बदनाम गराउने प्रयास गरिरहेछन् होइन। अब कानुन मन्त्रीले न्यायालयलाई तपाईँको न्यायालयमा प्रभावकारी भूमिका खेल्न नसकेको भन्ने असन्तुष्टि छ अरे प्रधानमन्त्रीको भन्ने। यता प्रधानमन्त्री सरकारले समात्छ,
होइन, अब कुनै पनि मुद्दा नि, कुनै पनि मुद्दामा लक्षित रहेर मुद्दामाथि टेकेर यो मुद्दा चाहिँ नि सरकारको वादी पक्षमा चाहिँ फैसला होस् है भन्ने कुरा त त्यो त न्यायालय भन्ने के अरे ऊ गर्ने डिक्टेट गर्ने भन्ने त त्यो कुरा हामी सोच्न पनि सक्दैनौँ नि।
त्यो त ठिक होइन, तर पक्राउ के आधारमा गर्नुभयो त तपाईँले?
खालि के भन्दाखेरि मनोज हजुर
जस्तै विष्णु पौडेललाई समात्नुभयो, रातारात तपाईँको सुर्खेतबाट लिएर आइएको छ समातेर।
हो, तपाईँले एकदम ठिक भन्नुभयो। हो, तपाईँले ठिक, मैले के भने अहिले अलिकति मान्छेमा अलिकति कानुन बुझ्नेहरूमा एउटा अन्यल किन सिर्जना भयो भन्दा चार चार पटक म्याद थप्यो, करिब करिब 21-22 दिन हो, कति हो 21-22 दिन, चार चार पटक म्याद थपेको अर्थ हामी कसरी बुझ्छौँ भन्दा पक्कै पनि प्रमाण फेला पर्यो, प्रमाणमाथि टेकेरै।
हो फेला पर्यो।
अब किनभने मनोजी के हुन्छ भने जस्तो तपाईँ प्रहरी होइन, अनुसन्धान अधिकृत, म न्यायालय, तपाईँले उहाँको बारेमा ईश्वरीजीको बारेमा कुनै मुद्दा दर्ता गराउन आउनुभयो भने अदालतले हेर्छ कि के को आधारमा के छ त, प्रमाण के छ होइन, हेर्छ। हेरेपछि अदालत सन्तुष्ट भएपछि मात्रै तपाईँलाई म्याद थप्छ।
हजुर
फेरि 3 दिन थप्यो होला, 5 दिन थप्यो होला, अर्को दोस्रो पटक म्याद थप्न जाँदा पनि तपाईँले त्यो अवधिको बिचको अनुसन्धानको प्रगति विवरणका साथ अदालतमा दोस्रो पटक म्याद थप गर्न जानुपर्छ। त्यो मैले के भनेको भन्दा कोर्टहरूले के गर्छन् भन्दा प्रमाणको डेप्थमा गएर के प्रमाण छ है, यति भयो भने अभियोजन राम्रोसँग हुन्छ भन्ने एउटा त्यो डेप्थमा लाई हेरेर मात्रै कुनै पनि व्यक्तिको होइन प्रतिवादीको चाहिँ हकमा म्याद चाहिँ थप्छ होइन। अब त्यो अवस्थामा अदालतले पनि चार चार पटक म्याद थप त गर्यो, सम्भवतः मलाई लाग्छ चारै पटक अदालतले निर्देशन त चाहिँ दिएकै थियो होला, यो बुँदाहरूमा पनि खुलाएर आउनुहोस् है भनेर होइन। अब अदालतले चाहेको जस्तो प्रमाण अन्तिम पटकको म्याद थपमा पनि सम्भवतः पाएन होला होइन, पाएन।
पाएन। साधारण तारिखमा धरोटी पनि नलिकन तपाईँको उनलाई
म चाहिँ आएँ। अब त्यो अन्तिमसम्म पनि अदालतले सम्भवतः पूर्वपक्ष गर्ने आधारहरू देखेन होला त्यो मितिसम्म होइन। अब त मुद्दा पनि पेश गर्नुपर्ने अवस्था आइसक्यो, म्याद पनि दिन सकिँदैन। अब अदालतको जहिले पनि यो मात्रै केस होइन कि मनोजजी, सबै केसमा हेर्ने हो भने अदालतले के गर्छ भन्दा अब चाहिँ नि यो पूर्वपक्ष नहुने अवस्था आयो होइन, थप त्यसमा चाहिँ नि बुझ्नुपर्ने अवस्था छ भने कानुनको हद म्यादभित्र कोर्टले आफ्नो फैसला त नभनौँ होइन, आफूले बोल्नुपर्ने कुराहरू सुनाउँछ, फैसलै भनौँ दिन्छ। त्यो फैसला भनेको पूर्वपक्ष पनि हुनसक्छ होइन, धरौटी पनि हुनसक्छ, साधारण तारिक पनि हुनसक्छ, हाजिर जमानीमा पनि हुनसक्छ। अहिले उहाँलाई साधारण तारिकमा छोडेको छ। त्यो भनेको म पूर्व अनुसन्धान अधिकृतको नाताले प्रमाणहरू कमजोर हो कि जस्तो लाग्छ। तर अब पनि उपलब्ध तथ्य र प्रमाणमाथि विश्लेषण बाँकी नै हुन्छ।
अनुसन्धान जारी छ भने
तपाईँको प्रमाणलाई विश्लेषण गर्ने, मूल्याङ्कन गर्ने, बाँकी जान्ने बुझ्नेहरूको चाहिँ नि कागज गराउने यी कुराहरू त छँदैछन् कि अझै मुद्दा कम्प्लिटली टुङ्गिएको चाहिँ नि होइन।
अब यो जो जो पात्रबाट प्रधानमन्त्रीलाई असहयोग भएको जस्तो, जस्तै अब हामी फेरि एउटामा जाउँ, अब हिजोको कुरा जान्छु म, फेरि यो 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 कुरातिर आएँ। स्वर्णिम वाग्लेसँगको छलफलमा तपाईँको प्रधानमन्त्री बालन शाहलाई हटाएर स्वर्णिम वाग्लेलाई प्रधानमन्त्री बनाउने सम्मको छलफल भयो अरे भन्ने सामाजिक सञ्जालमा न्युजहरू बनेका छन्। तपाईँको
रविजीको हकमा म भन्न सक्दिनँ, स्वर्णिमजीको हकमा यदि त्यो कुरो निर्णय भयो भने त खै अब मलाई त लाग्छ पार्टीको भविष्य के मलाई लाग्छ अन्यलमा चाहिँ हुन्छ। जनताले मान्ला, जनताले मान्ला हो।
अनि के नराम्रो गरे प्रधानमन्त्रीले र प्रधानमन्त्रीको विकल्प खोज्न अहिले नै रविले छलफल अगाडि बढायो भन्ने कुरा आयो कि
मैले खोइ अब त्यो त हेर्नुहोस्, मलाई आन्तरिक कुरो थाहा छैन, किनभने अहिले त के छ भन्दाखेरि एउटा भनिन्छ नि शब्द अन्दाजीफिकेसन, हामी हावाको वेगमा हामी कुद्छौँ कि समाचारको सत्यताको गहराइमा हामी जाँदैनौँ।
उहाँहरूको त्यो बैठकमा प्रधानमन्त्रीलाई पनि बोलाइएको थियो तर प्रधानमन्त्री जानु भएन अरे।
मलाई अब उहाँको स्वास्थ्यको अवस्था भन्ने कुरो मैले सुनेको थिएँ समाचारमा होइन, तर रवि लामिछाने पार्टी सभापतिज्यूको हकमा उहाँले हिजो अस्ति पनि बोलिरहेको मैले देखेको थिएँ। हाम्रो हिजोको कबोलभन्दा हामी एक शब्द पनि बाहिर जाँदैनौँ। एक दुई दिन अगाडि पनि उहाँले बोलिराख्नु भएको छ। अब यो समाचारमा आए जस्तो पार्टी सभापतिज्यूको र प्रधानमन्त्रीज्यूको बिचमा यो तिक्तता, मनभेद, मतभेद हो छ जस्तो त मलाई त लाग्दैन।
ठिक छ, प्रधानमन्त्री र सभापतिज्यूको सवालमा हामीलाई पनि त्यस्तै लागेको छ, त्यही होस्, देशले पनि त्यही चाहेका छन्, यो कुरा ठिक छ।
हेर्नुहोस् यो त एकदम सही कुरा।
तर प्रधानमन्त्रीलाई असहयोग भइरहेको छ, उनको कारणले सरकार बदनाम भइरहेको छ, यो अर्थमन्त्री चाहिँ अब परिवर्तन गर्नुपर्छ भन्ने सवाल प्रधानमन्त्रीले भनिसकेपछि अनि सभापति चाहिँ फेरि छुट्टै छुट्टै छलफल गर्न जाने किन? प्रधानमन्त्रीलाई असहयोग भयो भनेपछि 5 वर्ष त प्रधानमन्त्रीले चाहे जसरी सरकार चल्न दिनु पर्यो नि त।
एउटा मनोजजी, अब हेर्नुहोस् है, अब पक्ष विपक्षका कुराहरू तपाईँले पनि अघि झिक्नुभयो होइन, मन्त्रीहरूले सहयोग गरेन भन्नाले त्यो चाहिँ नि पार्टी सभापतिज्यूको फेभरका हुन् मन्त्री भन्नुभयो नि होइन। आन्तरिक कुराको बारेमा त मलाई पनि थाहा छैन होइन, मैले त्यत्तिकै चाहिँ नि बोल्न चाहिँ नि हतारो हुन्छ होइन। तर एउटा के छ भन्दाखेरि सरकार जसरी अगाडि बढिरहेको छ नि, त्यो अगाडि नबढोस् भन्ने चाहना राख्ने विपक्षमा धेरै छन्, किनभने धेरैलाई उहाँको निर्णयले चाहिँ नि भोलि पोल्नेवाला छ, हो कि होइन? त्यो हामीलाई थाहा छ होइन। भोलि निर्णयले चाहिँ नि पोल्नेवाला छ, पक्कै छ। त्यसले गर्दा आजको डेटदेखि नै अब त्यहाँ पनि त राष्ट्रिय स्वतन्त्र पार्टीका पनि सांसदहरू जति निर्वाचित भएर आउनु भएको छ, तिनीहरूलाई पनि त प्रभावित गर्ने, प्रयोग गर्ने व्यक्तिहरूको समूह त कम छैन नि। जसले पनि के गर्छ भने स्वार्थलाई नै चाहिँ नि शिरमाथि राखेर हिँड्ने त हो नि होइन। उसले देश र जनताको हितमा सरकारले के गरेको छ डजन्ट म्याटर, वास्तै छैन। तर के भन्दाखेरि अब यो सरकार रहिरह्यो, खास गरेर प्रधानमन्त्री रहिराख्नुभयो भने ऊ चाहिँ नि कुनै पनि गलत कामसँग सम्झौता गरेर हिँड्दैन है, हिँड्दैन।
त्यो जनतालाई त यति त विश्वास छ नि, जब
त्यति त 100% छ। त्यसले गर्दा म त के भन्छु भने समाचारमा आज जस्तो रवि लामिछानेज्यूले त्यो उहाँको सोच चाहिँ त्यस्तो छ जस्तो मलाई कुनै पनि दृष्टिकोणबाट लाग्दैन। किनभने उहाँ पनि अहिलेकै हाम्रै सरकार हो, किन उहाँकै सरकार हो नि त, पार्टी सभापति त उहाँ हो नि, उहाँले नै अगाडि सारेको पात्र हो उहाँ होइन।
उहाँ हो नि।
त्यसले गर्दा अहिले रवि लामिछानेजी चाहिँ यही सरकारकै निरन्तरतामा बरु मनभेद किन हुँदैन? एउटै पार्टी तपाईँ भन्नुहोस् न, काङ्ग्रेसको हेर्नुहोस्, माओवादी त अहिले कहाँ छ र होइन, त्यो बेलाको माओवादी हेर्नुहोस्, नेकपै हेर्नुहोस्, एमाले हेर्नुहोस्, एउटै पार्टीमा हुर्केकाको बिचमा त मतभेद भएर कति छुटिएर गए, कति अलग भए, कति अहिले पनि जोडिएरै बसेका छन्। यो त भर्खर उहाँ त चाहिँ नि प्रधानमन्त्रीज्यू त निर्वाचनभन्दा एक महिना अगाडि त आउनुभयो हो नि, एक डेढ महिना अगाडि हो कि होइन? भनेपछि यसरी भर्खर उहाँहरू जोडिनु भएको छ होइन। अब यो बिचमा मतभेद चाहिँ नि कहिलेकाहीँ कुनै विषयलाई लिएर हुन्न र भने हुन्छ नि, एउटा परिवारको सदस्यको बिचमा त ठ्याक ठ्याक ठुकठुक हुन्छ भनेपछि त कहाँ उहाँहरू त विभिन्न पृष्ठभूमिबाट चाहिँ आउनुभयो हो नि त। त्यसले गर्दा अहिले तत्काल मैले कुनै दुर्घटना चाहिँ नि मैले देख्दिनँ। रविजीले राम्रैसँग प्राइम मिनिस्टरलाई सहयोग, हजुर
अब अर्थमन्त्री यही हिसाबले चलिराख्ने, जुन प्रधानमन्त्रीलाई चाहिँ त्यसमा खुसी छैनन्, प्रधानमन्त्रीले चाहिँ कुनै पनि हालतमा यो हिसाबले हुँदैन, किनकि म बालेन हुँ, प्रधानमन्त्री म हुँ।
होइन छैन,
अब अर्थमन्त्रीले बिगारे पनि बदनाम त यहाँ प्रधानमन्त्री भइरहेछ नि, विरोध त प्रधानमन्त्रीको भइरहेछ नि त।
हो हो हाम्रो पार्टीले पनि यो कुरामा प्रधानमन्त्रीलाई सहयोग चाहिँ नि गर्नुपर्छ। किनभने अर्थमन्त्रीज्यूको बारेमा कुनै एउटा मात्रै इस्यु होइन, धेरै आएको छ होइन, धेरै छन् उहाँको बारेमा धेरै छन्।
धेरै इस्यु छ नि।
मेन कुरो त तपाईँको जनताको हित विपरीतको बजेट आयो कि यो बेला, जबकि
बजेट पनि आयो। अब हिजोको दिनमा सेना पनि तपाईँको घटाएर 10,000 20,000मा ल्याउनुपर्छ भन्ने खालको अभिव्यक्ति दिएका मान्छे हुन्।
उहाँको अभिव्यक्ति
त्यति मात्रै होइन, मुकुल ढकालले लगाएको आरोपलाई मैले यहाँ तपाईँहरूलाई भने भुटान जस्तो बनेर पनि बस्न तयार छौँ, हामीलाई प्रधानमन्त्री दिनुपर्छ भनेर प्रस्तावै गरेको भन्ने एउटा होटलको कुरा।
अहिले मैले आज बिहान पनि तपाईँ आउनुभन्दा अगाडि पनि हेरिरहेको थिएँ सोसियल मिडियामा, उहाँले हिजोका दिनमा अर्थमन्त्री हुनुभन्दा अगाडि दिएका अभिव्यक्ति र अर्थमन्त्री भइसकेपछि दिएका अभिव्यक्तिबारे तपाईँहरू जस्तै मिडियाले चाहिँ सोद्धाखेरि उहाँ नाजवाफ हुनुभयो, गाडी चढ्नै हतार। अहिले केही मन्त्रीज्यूहरूलाई त गाडी चढ्न हतार छ कि प्रश्नको फेस गर्दै गर्नुहुन्न, बोल्नु पऱ्यो नि त। उहाँहरू जस्तो विद्वानहरू हो नि त, उहाँहरूलाई त आफ्नो विषयगत विज्ञता छ, ज्ञान छ होइन। मैले यो सन्दर्भमा बोलेको, आज बोलेको छ नि यो सन्दर्भमा है भन्नु पऱ्यो नि।
अस्ति नै संसदमा बसेर अर्थमन्त्रीले अब आफ्नै हिसाबले लागू गर्न त 5 वर्ष कुर्नु पर्ला, त्यो पनि बहुमत 2/3 सर ल्याउनु पर्ला भनेर पेलेका थिए। तर कर्म यसै गरिरह्यो भने त 5 वर्ष होइन 5 महिना पनि जान सक्ने भयो नि त।
हो, यो सरकार अलिक फरक पृष्ठभूमिमा बनेको छ के हेर्नुहोस्।
फेरि
यो हामी नर्मल हिजोको जस्तो सरकारको रूपमा लिनु भएन। यो नर्मल, यो फरक विशिष्ट के अरे एउटा अवस्थामा बनेको सरकार हो कि यो होइन।
त्यति ठुलो मिस्टेक गरेर त हिँडिरहेको छैन र पनि सानो सानो गल्ती गर्ने पनि छुट छैन भन्ने कुरो त सन्देश दिएको हो नि जनताले त।
त्यसले
कसै कसैले त अर्थमन्त्रीको त खोलेर धेरै ठाउँ आलोचना भइसक्यो नि।
नै विरोधै भइरहेछ, धेरै धेरै भइरहेछ। त्यसले गर्दा पार्टीलाई हिजोको पार्टीको छवि, हिजोको छवि आजको दिनसम्म पनि र भावी दिनमा पनि त्यो छवि बरकरार राख्नको लागि पनि प्रधानमन्त्रीज्यू र पार्टी सभापतिज्यूको समन्वयमा कुनै निर्णय गर्नु छ भने निर्णय गर्दा हुन्छ, राम्रो हुन्छ, सल्लाह गरेर हुने त हो नि। अहिले त तपाईँ भनौँ न अन्य पार्टीका चाहिँ नि पूर्व प्रधानमन्त्री पार्टी सभापतिलाई त सोध्नुपर्ने अवस्था छैन नि, दुईजना मिले चाहिँ नि पुगिगयो, अब छँदै छैन, एउटै पार्टी हो उहाँहरू, एउटा वरिष्ठ नेता एउटा पार्टीको सभापति,
दुईजना मध्ये रवि लामिछाने र तपाईँको प्रधानमन्त्री बालेन शाह यी दुईजना मात्रै नबिग्रे भने अरू कसैले केही गर्न पनि सक्दैन, उखाड्न पनि सक्दैन।
कसैले केही गर्नै सक्दैन। किनभने उहाँहरूकै जनतामा होल्ड छ आजको दिनसम्म पनि। अन्य अन्य नेताजीहरूको कारणले पनि भोट आयो होला, तर भोटको यो चाहिँ नि उभार जुन आयो नि, यो त दुइटै चाहिँ नि पात्रले हो नि त, दुइटै व्यक्तित्वको कारणले आ हो नि त, होइन? रविजी पार्टीमा 4-5 वर्षदेखि लाग्नु भएको थियो, उहाँले ठुलो परिवर्तन ल्याइदिनु भयो, जनमतको जनताको सोचलाई नै चाहिँ नि एकदमै परिवर्तन गरिदिनु भयो र बिचमा आएर चाहिँ नि अहिलेको पिएम चाहिँ नि जोडिनु भयो। जोडिने बित्तिकै चाहिँ नि उहाँहरूको यात्राले राम्रै यात्री पायो, उहाँहरूको यात्राले नि राम्रै यात्री पायो नि त, गोडा राख्ने ठाउँ भएन। भनेपछि यो यात्रालाई निरन्तरता दिनुपर्छ। ठिक छ, तपाईँहरूको सहमति हुन्छ भने आलो पालो गर्नुहोस्, होइन? त्यसमा त जनता बालेन सरकार भए पनि उहाँ भए पनि जनताले त नाइ नाइ त गर्दैन होला।
होइन, यो पूर्व सचिव यो चर्चित राजनीतिक विशेषज्ञ हाम्रो भीम उपाध्याय सरले भन्नुहुन्थ्यो, बालेनले एउटा यस्तो जग बसाइदिइसक्यो, अब कोही पनि प्रधानमन्त्री आयो भने कम्तीमा बालेन जतिको गरेर देखा भन्ने चुनौती हुन्छ अरे क्या अब नयाँ प्रधानमन्त्रीलाई।
हो, एकदम सही कुरा, एकदम सही कुरा। खालि उहाँको मान्छेले के खोजिरहेछन् भन्दाखेरि बोल न हो, बोल न हो, बोल न हो भन्छन्, होइन? सबैले भन्छन्, तर नबोलेरै चाहिँ नि बोलेको भन्दा धेरै रिजल्टहरू अब आउला, अब आउला। किनभने 4 महिनामा तपाईँले सबै चिज त खोजे।
होइन, रिजल्ट दिने खालको तपाईँको कदम त चालेको छ नि,
मलाई पनि त्यही लाग्छ, त्यही लाग्छ।
त्यो चालेछ भर्सेस
भनेपछि रविजी र पार्टी सभापतिमा रविजीको, प्रधानमन्त्रीमा अहिले बालेन शाहजीको, होइन? तत्काल यी दुईजनाको विकल्प त्यो पार्टीमा म कोही पनि देख्दिनँ, देखाएको छैन।
जनताले पनि देखेको छैनन्।
उहाँहरूको जस्तो व्यक्तित्वको अगाडि हो टुट्न हुन्न एकदम
त्यसकारण तपाईँहरू दुईजनाको मित्रता टुट्ने वा कुनै विदेशी शक्ति राष्ट्रको चलखेलमा कोही अगाडि बढ्ने वा देशी नै कुशक्तिको पक्ष लागेर आफ्नै सरकारलाई कमजोर बनाउने छुट तपाईँहरूलाई छैन।
हो, छैन छैन छैन, कुनै हालतमा पनि छैन। त्यसले गर्दा उहाँहरूको दुईजना हामी पनि त्यही आश गर्छौँ के, हामी पनि अब नयाँ सरकार हो, नयाँ जनमत छ, नयाँ युवाहरू हुनुहुन्छ, होइन? त्यसले गर्दा उहाँहरूबाटै डेलिभरी अहिले मुलुकले र जनताले चाहिँ नि खोजेको छ। हिजोको त हामीले हेरिहाल्यौँ धेरै वर्ष, होइन? अहिले ठिक छ, नयाँ आएको छ, जनताले पत्याएको छ, होइन? उहाँहरूलाई नै काम गर्न दिउँ र दुईजनाको पात्रको बिचमा मात्रै केता भएन, सहमतिमा सबै विरोधको स्वरहरू त आउँछ नि। जस्तो बालेनजीको फेभरका पनि सांसद र जनता छन्, रविजीको फेभरका पनि सांसद र जनता छन्, तर दुईजनाको बिचमा चाहिँ नि एकता जबसम्म रहिरहन्छ नि तबसम्म यो पार्टीको र यो सरकारको यात्रामा कुनै पनि अब्स्टेकल हडल्सहरू बाटोमा चाहिँ आउला जस्तो लाग्दैन मलाई, त्यस्तो लाग्छ आजको डेटमा हेर्दा
अहिले भर्खर त्यो यात्रा टुक्ने खालको सङ्केत पनि देखिँदैन। त्यो विपक्षीहरूले नचाहिँदो त्यो असम्भव हाँसो खुसी नमनाए हुन्छ।
मलाई त लाग्दैन हो। अहिले के रविजीले भने त तपाईँलाई थाहा छ नि, यो सुँग्दै नहिँड्नुहोस् के, गन्ध खिचडी पाक्या छैन के पनि, सब ठिक छ भन्नुभयो नि त अस्ति। त्यो चाहिँ नि विरोधीहरूलाई पनि त डोज होला नि त्यो त।
अब बालेन सरकार विरुद्ध पछिल्लो हप्ता श्रृङ्खलाबद्ध इन्डियन मिडियामा तपाईँको अब दसैँपछि ढल्छ, अहिले ढल्छ, भोलि ढल्छ भन्ने खालको समाचारहरू बनेर नेपालमा पनि नयाँ अनुहारको जेनजेडहरू आन्दोलनमा उत्रे, त्यो होल्डिङ सेन्टरको कुरा लिएर त्यो माजिद अन्सारी संसारी को को पक्राउ परे यी कुरा लिएर भनेको थियो होला। सरकारको चिन्ता गरेका इन्डियन मिडियाहरू मोदी सरकार ढल्न लागेको थाहा पाएनछन्। हिजो देख्नु कक्रोच आन्दोलनले को कारण मोदी भाग्नु पर्यो भन्ने समाचारहरू हेर्नु पर्यो।
यिनलाई हो मनोजी, यो के छ भने नि, के अरे इन्डियन मिडियालाई त प्राय गोदी मिडिया भन्छन् नि। तपाईँ राति राति हेर्नुहोस् के, 4-5 वटा च्यानल चाहिँ नि हेर्नुहोस्, भक्तिगान सिवाय के पनि हुन्न। भक्तिगान हेर्नुहोस् तपाईँले, फरकै छैन, भक्तिगान सिवाय के पनि त्यहाँ समाचारै हुन्न है। हेर्नुहोस्, अब यिनलाई हिजोको दिनमा के परेको थियो, एउटा राजदूतले नै तह लगाइदिन्थ्यो यहाँ।
यहाँका प्रधानमन्त्रीहरूलाई हो
त्यो त अब यसरी म जसरी बसिरहेको छु नि त्यसरी त राजदूत उपर खुट्टी लाएर बस्थ्यो। हाम्रा प्राइम मिनिस्टर, पूर्व प्राइम मिनिस्टर र अझ उच्च पदस्थ डिग्निटरिजको अगाडि त यसरी म जसरी बसिरहेको छु त्यसरी बस्थे
लाग्छ कि मालिकको अगाडि अरू नोकरहरू एकदम हुन्छ नि लुरुक्क अनुहार निहुराएर।
हो। रातको बेला त्यो लैनचोरको बाटोमा चाहिँ नि गाडीहरूले, सरकारी गाडीले धुलो उडाएको तपाईँले पनि देख्नु भएको होइन र? त्यो के को लागि? सत्ता समीकरण, त्यो हैसियत राख्थे। अहिले त सबैलाई कूटनीतिक साइजमा ल्याइदिएछ।
म त्यो साइज मात्रै भन्दिनँ, कूटनीतिक साइज, करेक्ट एकदम कूटनीतिक साइजमा होइन।
यो साइजमा ल्याएको प्रधानमन्त्री बालेन शाहले हो, एक कुरो
प्रोटोकलको पनि अर्थ हुन्छ है, परराष्ट्र नीतिमा प्रोटोकलले पनि अर्थ राख्छ है। हिजोको दिनमा खुला प्रधानमन्त्रीको चाहिँ नि द्वार जहिले पनि जसको लागि पनि खुला हुँदैन भन्ने त्यो सन्देश उहाँले दिनुभयो। अब भारतले सोचेको थियो हिजोको जस्तो चाहिँ नि अवस्था अहिले त्यो त छैन होइन। अब उहाँले भेट्नुपर्ने मान्छेलाई पनि भेटिराख्नु भएको छ, हो कि होइन? जस्तो राजदूतजीहरूको उनीहरूको भनाइ के भन्दाखेरि हाम्रो डेलिगेसन हाम्रो व्यक्तिहरूलाई व्यक्तिगत रूपले भेट, राजदूत त धेरै टाढाको कुरा, फर्स्ट सेक्रेटरी आउँछ भने पनि फुल लिएर चाहिँ स्वागत गर, उनीको त्यो चाहना हो नि त। त्यो चाहना अहिले सम्भव छैन। सन्तुलित कूटनीतिमा चाहिँ नि अहिले यो सरकार हिँडिरहेछ, त्यो उनीहरूलाई पचेकै छैन। त्यो भनेको मोदीसँग पनि अबको यो सरकारले चाहिँ नि कूटनीतिक त्यो सन्तुलनका साथ अगाडि बढ्छ है भन्ने सन्देश त चाहिँ दिया हो नि त। अब उनीहरूलाई चाहिँ गाह्रो भएको छ, हेर्नुहोस् मिडियालाई गाह्रो भएको छ। अब हिजै चाहिँ नि हेर्नुहोस् न, तपाईँहरूको विरुद्ध कति चाहिँ नि वातावरण बनिसकेको रहेछ, विरोधी वातावरण भन्ने कुरो त हिजो त चाहिँ नि मोदीजी त चाहिँ नि ब्याकडोरबाट जानुपर्ने अवस्था त मिडियाले चाहिँ नि देखाइरहेको थियो, हामीले पनि हेरे हो नि।
सेनाको सुरक्षामा हुनुहुन्छ भन्ने कुरा पनि देखाइरहेछन्।
हो हो, जनतै हो ठुलो। हेर्नु यो जनतालाई चाहिँ नि त्यो मिनिमाइज गर्नुभयो भने तपाईँहरू ठुलो धोका खानुहुन्छ। यहाँ कसैले सोचेको थियो 24 गते के अरे टेकअप गर्नुपर्छ, हेली लिफ्ट चाहिँ नि लिनुपर्ने अवस्था आउँछ भनेर कसैले सोचेको थियो?
नेपालमा ओली भागे जस्तै झन्डै झन्डै भाग्नु परे हो त नरेन्द्र मोदी इन्डियामा हिजो।
होइन। हिजो अब हेर्नुहोस्, सेक्युरिटी थ्रेट हुने बित्तिकै त होइन प्रधानमन्त्रीलाई त स्केप रुटहरू कुन रुट छ, किनभने सुरक्षामा आज संसदमा प्रधानमन्त्री जाँदै हुनुहुन्छ र संसद घेराउको कार्यक्रम छ भन्ने बित्तिकै त्यहाँ सुरक्षा कर्मीहरूले सेक्युरिटीले आफ्नो रणनीति बनाइहाल्छ स्केप रुट के। किनभने हामी जहिले पनि तपाईँ हेर्नुहोस् न, हाम्रै काठमाडौँको पनि बाटोहरूमा कुनै भिआइपीहरूको औपचारिक मुभमेन्ट हुन थाल्यो भने हामीले औपचारिक मुभमेन्ट हुने रुट पनि हामीले क्लियर गर्छौँ। त्यसको साथसाथै वैकल्पिक मार्ग पनि हामी चुज गर्छौँ कि, र वैकल्पिक मार्गमा सुरक्षित स्थान भनेर पनि हामी छान्छौँ कि पुलिस चौकी, आर्मीको ब्यारेक वा कुनै सरकारी कार्यालयहरू। कुनै बेला भन्नुहोस् न वैकल्पिक मार्गबाट भिआइपी जाँदै हुनुहुन्छ, वैकल्पिक मार्गमा पनि अगाडि चाहिँ अब्सटेकल आयो भने त्यो बिचमा पर्ने सरकारी कार्यालयहरू, सुरक्षा निकाय सुरक्षित ठाउँ कहाँ हुन्छ त्यसलाई हामीले सुरक्षित मार्गको रूपमा लिन्छौँ कि। त्यसले गर्दा मोदीको पनि रणनीति त्यही हो हिजो। अब यो अहिले यो ठिक छैन है अवस्था। कि हिजो नेपालको पनि आयो के कुरा, खुब उनीहरूले
त्यहाँ भिडियो हेर्नुभयो, नेपालका हालत बना देंगे नहीं छोडेंगे भनेर युवाहरूले बोलिरहेको भिडियो पुरै भाइरल छ।
हो। मैले यही कुरो मैले हिजो नेपाललाई पनि जोडेर समाचार बनिरहेको थिएँ, मैले त्यही भन्न खोजेको अहिले। भनेपछि जनतै रहेछ कि ठुलो। हेर्नुहोस्
अनि युवाहरूले समाचार मात्रै बनेन, त्यहाँ युवाहरूले बकाइदा तपाईँको इन्डिकेट गरेर भनेको छ नि, भिडियोमै आइरहेछ, नेपाल से भी बडा आन्दोलन करेंगे उसका हालत बना देंगे।
हजुर के भनेर हो हो एकदम नरोक्ने भनेकै छ त्यो। उनीहरूले 3-4 बुँदे सहमति के 3-4 बुँदे माग अगाडि
अब इन्डियामा यो 3 दिनपछि यस्तो हुँदो रहेछ, 2 दिनपछि यस्तो हुँदो रहेछ, यति ठुलो आन्दोलनको तयारी गरेको छ कक्रोच आन्दोलनले। त्यहाँ तपाईँको वान्चुकदेखि लिएर के अरे यसका अगुवा उनका श्रीमती तपाईँको आन्दोलनमा रहेछन् होइन, कति कार्यकर्ताहरू समातेको भन्ने कुरा छ। अब इन्डियामा भित्रभित्रै यति ठुलो आगो बलिसकेको छ, नेपाल सरकारको चिन्ता गरेर समाचार बनाएर बालेन सरकार अब ढल्दैछ भनेर यो खालको दुष्प्रचारहरू किन गर्छ इन्डियाले?
यी गर्छन् यिनीहरूले। मलाई याद छ ऋषिकेश शाहलाई भारतीय त्यो परराष्ट्र मन्त्रालयको वृत्तमा के भारत गभर्मेन्टले पनि त्यो बेला मैले समाचारमा पढेको हो, उसले इडियट डिप्लोमेट भन्थ्यो के ऋषिकेश शाहलाई, किनभने उहाँको चाहिँ नि परराष्ट्र नीति होइन, छिमेकी देशहरूसँगको सम्बन्ध होइन, कूटनीतिक त्यो एउटा हुन्छ नि शिष्टाचारमा उनी चाहिँ नि एकदमै कडा थिए अरे कि, त्यही भएर उनलाई चाहिँ नि इडियट डिप्लोमेट भन्थे क्या त्यहाँ होइन परराष्ट्र वृत्तहरूमा।
हजुर हजुर हजुर
भनेपछि उनीहरूले मन पराउन्नन् कि, उनीहरूले जहिले पनि आफू आफ्नो मातहतमा आफ्नै आफ्नो मातहतको कर्मचारी भएर बस है भन्ने डिक्टेट गर्न खोज्छन्
भने त नेपालमा कम्फर्टेबल गभर्मेन्ट खोज्दो रहेछन्, जसले चाहिँ इन्डियन प्राइम मिनिस्टरलाई होस् कोही इन्डियन तपाईँको डिप्लोमेटहरूलाई मालिक ठानोस्।
हो त जहिले पनि। मनोजजी फेरि नाडी छाम्न त हामीले नै दिया होला नि त, नाडी छाम्न त यहाँ समस्या आउँछ, नेपालको समस्या आउँछ, अनि 5 बुँदे 7 बुँदे 12 बुँदे सहमति हामी कहाँ गर्छौँ?
हिजोको दिनमा
दिल्लीमा गर्छौँ। किन हाम्रो भूमि चाहिँ नि योग्य चाहिँ होइन, सहमति गर्नलाई, बुँदागत सहमति गर्नलाई, नेता नेताको बिचमा सहमति गर्नलाई, नेता र जनताको बिचमा सहमति गर्नलाई हाम्रो भूमि चाहिँ नि अयोग्य भयो र
खुलेआम ती नेताहरूले यसरी सबैलाई देख्ने गरी हामी यताबाट चाहिँ परिचालित छौँ भन्ने हो नि त।
हो
त्यो त
डिक्टेट गर्न खोज्छन् कि डिक्टेट गर्न, त्यो अहिले छैन।
त्यो हुँदा हुँदै पनि नेपाली जनताले तिनीहरूप्रति पनि हिजोको दिनमा आशा गरेका थिए। त्यो कुरामा त बालेन शाह पूर्ण रूपले इग्नोर गरे। त्यसपछि इन्डियन मिडियाहरू, इन्डियन गभर्मेन्टहरू बालेन विरुद्ध लागेको हुन सक्छन्।
एकदम एकदम। तर एउटा कुरो हामीले एउटा कुरो बोल्नै पर्छ। जे होस् एउटा के अरे के भन्छ नि, शिष्टाचार पालना गराउने क्रममा होइन, हामीले चाहिँ नि हामी कूटनीतिमा चाहिँ नि हामी असफल राष्ट्रको रूपमा नि होइन, हामी कहिले पनि, जस्तो हिजो चाहिँ नि भारतले हामीलाई के गर्यो, डिक्टेट गर्थ्यो परराष्ट्र सम्बन्धमा होइन, उनीहरू चाहिँ नि बिग ब्रदर भन्ने, परराष्ट्र सम्बन्धमा देश देशको चाहिँ नि सार्वभौमिकतामा कोही बिग ब्रदर र कोही चाहिँ छोटे भाइ हुन्छ? हुँदै हुँदैन। सानै भूगोल भए पनि, सानै जनसङ्ख्या भए पनि, सानो देशको पनि चाहिँ नि भूगोलको त्यत्तिकै महत्त्व हुन्छ, सार्वभौमिकताको त्यत्तिकै, अखण्डताको त्यत्तिकै महत्त्व हुन्छ। हामी बडे भाइ छोटे भाइ भन्ने त हुँदै हुन्न नि। त्यो त भाष्य चाहिँ नि भारतले बनाएको हो र हामीले पनि स्वीकारेका हुन्, स्वीकार्न त हुन्न नि हाम्रो त होइन। देश देशको सम्बन्ध भनेको भारत ठुलो 140 करोडको पपुलेसन, हाम्रो चाहिँ 2.75 करोडको पपुलेसन, दाइ मान्नै पर्छ भन्ने त चाहिँ नि होइन नि। यति भनिरहँदा एउटा कुरो के छ भन्दा छिमेकी देश हो, ठुलो देश हो, अर्थतन्त्र अहिले त्यहाँको हाम्रो लागि पनि होइन, हामी पनि लाभान्वित हुन्छौँ। अहिले 2 नम्बर अर्थतन्त्र, अब यो चौथो छ, अब 3 नम्बरमा पनि उक्लेला चाँडो, ठुलो मुलुक पनि हो होइन। छिमेकी जे होस् न, दाइ भाइको सम्बन्ध चाहिँ नि हामीले त्यो नस्वीकारे पनि छिमेकी त हो त, छिमेकी हो, त्यो सम्बन्ध हामीले राख्नै पर्छ। आजसम्म भारतले गरेको सहयोग होइन अतुलनीय छ नि त, हो कि होइन? भन्नुहोस् न तपाईँ, निर्वाचन आएको थियो, भर्खरै आगजनी भयो, गाडीहरू कुनै कार्यालयमा थिएनन्, 700-800 गाडी दिएन, त्यो सहयोग पनि आउँछ भारतबाट त्यो। तर सहयोगको अर्थ यो होइन कि तँलाई चाहिँ नि हामी डिक्टेट गर्छौँ, त मेरो कमान्डको सरकार होस् है भन्ने त हुन्न नि त। हामी त सार्वभौम, हामी त अझै कसैको गुलाम नभएको देश हो।
कहिलेकाहीँ कसैले देखिने गरी सहयोग गरेको हुन्छ भने कसैले नदेखिने गरी त्योभन्दा ठुलो सहयोग गरेको हुन्छ।
अदृश्य हो
त्यो सहयोग चाहिँ नेपालले गरेको छ भन्छन् नि। फेरि नेपाल मात्रै एउटा यस्तो देश हो जो मित्र राष्ट्र छ अरे क्या भारतको,
हो। कहिले पनि, कहिले पनि कुनै छिमेकीको विरुद्ध हाम्रो भूमि हामीले प्रयोग गर्न दिएनौँ।
गर्न दिएको छैन।
महत्त्वपूर्णै कुरै त्यही हो कि, कुरै त्यही हो। हो, दुर्भाग्य भएको छ कहिलेकाहीँ प्लेन हाइजेक भयो।
उनीहरूले पनि त्यही कुरालाई लिएर अगाडि बढ्नु पर्यो। अब बालेन बिल्कुलै ठ्याक्कै महेन्द्र नीति अनुसार अगाडि बढेको हुनाले यो गरेको। अब यो गरिराख्दाखेरि आफूलाई कति अप्ठ्यारो पर्दो रहेछ त्यहाँ देखिसक्यो होइन। जुन कक्रोच आन्दोलनले अहिले अप्ठ्यारै पार्न थालिसकेको छ। अब त्यसको बावजुद फेरि अर्को एउटा न्युज मैले देखेँ दाइ साहब, 1 रुपियाँको सिक्काबाट चुच्चे नक्सा हटाउने निर्णयपछि भारतीय मिडियाले लेखे अरे झुक्यो नेपाल।
हजुर।
1 रुपियाँका सिक्का जुन अब बाहिर निकाल्ने निर्णय गरेछ सरकारले, चुच्चे नक्सा हटाउन लाग्यो अरे त्यसबाट भनेर इन्डियामा यस्ता न्युज बनिरहेको छ।
इन्डियामा त कुरै नगर्नुहोस्, इन्डियनले त अब के के भन्छ भन्छ, इन्डियनको पछि लाग्ने हो भने मिडियै छ कि अहिले। सरकारले बोल्नु पर्दैन, सरकारको प्रवक्ता भएर त अहिले मिडियाले बोल्छ। सरकारको त प्रवक्ता छ नि आफ्नो, तर मिडिया बोल्छ, उसको मोदीजीको प्रवक्ता भएर मिडिया बोल्छ। अब के गर्ने, समाचारै मोदीको बाहेक अरू कसैको पनि हुन्न। त्यस्तो मिडिया पनि चलेकै छ हेर्नुहोस्। एटलिस्ट हाम्रो त नेपालको मिडिया त साँच्चै म त प्रेज गर्छु, निष्पक्ष छ कि,
होइन, भारतीय मिडियाभन्दा नेपाली मिडियालाई विश्वले अलि इज्जतिलोले हेर्छ होला।
इज्जत दिन्छ नि एकदमै। त्यहाँ हेर्दै हेर्दैनन् त्यो, तपाईँ हेर्नुहोस् न, त्यो त्यहाँ महिलाहरू प्राय हाबी छन् नि त्यहाँ त होइन, कार्यक्रम सञ्चालिकाहरू त महिला छन् नि। सुन्नै चाहँदैनन् मोदी र भाजपाको विरुद्धमा कसैले बोल्यो भने सुन्नै चाहँदैनन्, हपार्छन् ठ्याक्कै। नेताहरू पनि एउटै मञ्चमा 10 जना जान्छन्, कसको के सुन्ने, एक आपसमा बाजिरहेको हुन्छन्। अब उनीहरूको चाहिँ नि मिडियाले त के छ भन्दा यिनीहरू बाजोस् भन्ने चाहन्छ हेर्नुहोस्।
अब एउटा हिजो अस्ति एकाएक एउटा विवाद निकै उत्कर्षमा आयो। सामाजिक सञ्जालमा रासोपाको कार्यकर्तालाई उनले ज्ञानेन्द्र शाहीले अराजक शैली दिँदै त्यो कार्यकर्ताको कमेन्टको विरुद्धमा जाइ लाग्यो ज्ञानेन्द्र शाह, जापान पुगेर जाइ लाग्यो।
हजुर।
यतिसम्म जाइ लाग्यो कि उनले प्रधानमन्त्रीदेखि लिएर रवि लामिछानेदेखि लिएर तपाईँको स्वयं यो सुदन गुरुङहरू कसैलाई पनि बाँकी राखेनन् कि। यसलाई यहाँले कसरी लिनुभएको छ?
यो के अरे गाली गलोज गर्ने एउटा व्यक्ति, त्यसको सम्पूर्ण दोषारोपण गरिदिने अर्को व्यक्तिलाई, सम्माननीय प्रधानमन्त्री, पार्टी सभापति, गृहमन्त्री, त्यो कुनै त्यसमा तुक छ? तपाईँ प्रतिनिधि सभाको चाहिँ नि सांसद हो होइन, त्यो गरिमामय पदमा हुनुहुन्छ, त्यो पदको पनि त मर्यादा हामी सबैले राख्नुपर्छ।
हजुर,
तपाईँलाई गाली गर्ने के पक्कै तिनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ता हो त? खोइ त राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेदार पदाधिकारीहरूले त कसैले पनि बोलेको छैन। तपाईँले त्यति बोलिरहँदा पनि जिम्मेदार व्यक्तिहरूले त मैले त तपाईँको विरुद्ध बोलेको त मलाई थाहा छैन।
किन यसरी आगो भएका ज्ञान साई?
खुनि किन आगो हुन्छन् उनी? उहाँ त सधैँ विवादकै भुमरीले चाहिँ नि घेरिएर बस्ने पात्रको रूपमा चाहिँ नि देखिन्छन् उनी। किन हो त्यस्तो? तपाईँको यो अभिव्यक्ति आउनै पर्ने उहाँहरूको विरुद्ध केही जरुरी थियो? तपाईँ मुद्दा हाल्नुहोस् न। जसले तपाईँलाई अपशब्द प्रयोग गर्यो, जसले एउटा कुरा एउटा के छ भन्दा अहिले गाली गलौज गर्ने व्यक्तिहरू के फोहोरी मिडियालाई, यो सोसियल मिडियालाई फोहोर बनाउने, आफूलाई भन्छन् रासोपाका कार्यकर्ता। मलाई लाग्छ तिनीहरू होइनन्। रासोपाका कार्यकर्ताहरू कोही कोही होलान् एक दुईजना, त्यसलाई मलाई लाग्छ पार्टीले पनि चिन्दैन होइन, तर पार्टीलाई यिनीहरूले के गरिरहेछ, बदनाम गरिरहेछ। त्यस्ता व्यक्ति
ए त्यो जताभावी गाली गलौजमा उत्रिने कार्यकर्ताहरूले रासोलाई पनि बदनाम गरिरहेछ।
ए सही कुरा हो, एकदम एकदम सही कुरा। मलाई लाग्छ पार्टीले पनि तिनीहरूलाई चिन्दैन। अहिले होइन, मञ्चबाट त्यो सोसियल मिडिया प्रयोग गरेर जे बोल्दै पनि भयो नि त, म मेरो नेतालाई गाली नगरे, अब पार्टीले उसलाई चिन्छ कि चिन्दैन थाहा छैन। मैले भने ज्ञानेन्द्रजीलाई होइन, ज्ञानेन्द्रजीलाई अब तपाईँ राम्रो वक्ता पनि हो, विषयमाथि टेकेर बोल्न पनि सक्नुहुन्छ, तर तपाईँ सधैँ विवादकै भुमरीभित्र चाहिँ नि पस्नुभयो के? तपाईँलाई एउटा जसले गाली
होइन, कुनै कार्यकर्ताले यिनलाई यिनको परिवार वा श्रीमतीको कुरा लिएर आलोचना गरे, यिनले रविको चावडा श्रीमतीदेखि लिएर तपाईँको जेल ब्रेक गरेर भागेको असत्यता बोलेका छैनन्, तर त्यो कुनै सामाजिक सञ्जालको विषयमा कसले यिनको आलोचना गरे अनि अब त्यो आलोचना चाहिँ कतै कतै घन्टीका समर्थकले गरे जस्तो देखियो, तर यिनले रिसिभी चाहिँ ठ्याक्क रवि लामिछानेसँग
त्यो सान्दर्भिक थियो त, हो हो हो, त्यो सान्दर्भिक थियो। एउटा व्यक्तिले ज्ञानेन्द्रजीलाई गाली गर्छ, त्यसको रिस पोख्ने उहाँहरूलाई, उहाँहरूले त केही पनि तपाईँको विरुद्ध त अभिव्यक्ति पनि दिनुभएको छैन।
गजेडी कसलाई भने होला नि ज्ञान साइलजीले?
अब के के कुरा गर्ने उहाँहरूको त? हेर्नु, जे हेर्नु एउटा एउटा एउटा
अरू अरूको त ल टिओबी भनेर गृहमन्त्रीलाई भनेको जो इन्डिकेट देखिन्छ, अनि चावडा श्रीमती र तपाईँको सहकारी ठग एकदम इन्डिकेट गरेको छन्, त्यो रवि लामिछानेलाई देखिन्छ।
मनोजजी
गजेडी भनेको कसलाई भने होला नि? यो प्रधानमन्त्रीलाई नै भने होला नि त।
खोइ कुनी अब उहाँलाई पनि थाहा होला, प्रमाणित गर्न पर्ला नि त, प्रमाणित गर्न पर्दैन, दायित्व बोक्न पर्दैन।
यो खालको काउन्टरले ज्ञान साईको राजनीतिमा उचाइ लिन्छ कि अब के छ?
त्यही यो हेर्नुहोस्, अवसानको बाटोमा जाने सङ्केत हो यो, होइन? अवन्नति के ओह्रालो लाग्ने सङ्केत हो यो। त्यसरी यो
तर दुई दिन त तपाईँको एक्लो ज्ञान साई सिङ्गो राजसभामाथि भारी पऱ्यो भन्थ्यो नि त मान्छेले, एकजना ज्ञान साई सिङ्गो राजसभामाथि भारी।
के अरे रासोपामाथि भारी होइन। अब जेसुकै बोल्दैपछि त जेसुकै के मनमा जे लाग्यो त्यही बोल्दैपछि त अब के के गर्ने?
हामी यसको सुरुवातमा जाउँ साहब। त्यो त ज्ञान साईले चाहिँ कर्णालीको दुर्घटनालाई लिएर संसदमा पनि उठाएका थिए र सरकारको आलोचना गरेका थिए। एक प्रकारले आफ्नो क्षेत्रको जनताले दुःख पाएपछि वा तपाईँको त्यहाँ 5-5 घन्टासम्म उद्धार टोलीहरू नगएको, हेलिकप्टरको आवश्यकता भएको, त्यसपछि चाहिँ उनी क्रुद्ध भएर गृह मन्त्रालयमा चाहिँ पहिले सम्पर्क गरेको, त्यो फोन नउठेको, सचिवालयले राम्रो रेस्पोन्स नगरेको विषयलाई लिएर गृहमन्त्री र सरकारको आलोचना गरेका थिए। र त्यो दुई तिनवटा लगातार यो आलोचना भइसकेपछि अब अर्थमन्त्री विरुद्ध पनि त ज्ञान साईले त जाइ लागेकै हो नि संसदमा।
जैला हो
कहिलेकाहीँ कसो भने त्यो जायज मागको विरुद्ध पनि ती कार्यकर्ताहरू रिसाइरहेको थिए होलान् र यतातिर पनि रिसाइरहेको थिए। यसमा अझ गाली गलोजमा उत्रेपछि अब युवा न छन्, जोस जागरले आफूलाई रोक्न सकेनन्।
हो बढी हो, बढी हो, तपाईँले ठिक भन्नु, बढी उहाँ चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेदार पदाधिकारीहरूलाई नै लक्षित गरेर उहाँको अभिव्यक्ति आउँछ जहिले पनि संसदमा, संसदका बाहिरको मञ्चहरूमा। त्यो चाहिँ नि अब राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता भन्नुहुन्छ उहाँहरूले, हो कि होइन थाहा छैन होइन। अब उहाँहरूलाई चाहिँ त्यो बिजेको छ। अहिले सरकारले त राम्रै गरिरहेछ, किन यस्तो तुच्छ हो, किन यस्तो गाली गलोज हो, निम्न कोटिको शब्द प्रयोग गर्ने भनेर एउटा पक्षलाई त त्यसले पहिलेदेखि नै चाहिँ नि बिजाइरहेको थियो होइन। अब त्यही भएर चाहिँ नि अब उहाँलाई गालीको त बौछारै हुन्छ। तपाईँले ग्रहण गर्न नसक्ने, तपाईँलाई ल झुटै आरोप लाएर एउटा केटीको पनि आयो कुरा होइन, कता कता त्यहाँ एउटा प्रिफेक्चरमा जाँदा, जापानको एउटा प्रिफेक्चरमा जाँदाखेरि त्यहाँ पनि पिटाइ खानुभयो अरे, त्यो पनि होइन रहेछ अरे होइन। भनेपछि त्यस्ता व्यक्तिमाथि त मुद्दा हाल्नुहोस् न आएर।
कार्यकर्ताहरू पनि के भएका, जस्तै विवाद झिक्छन्, त्यही फेरि एकै ठाउँ पानीपुरीहरू के खाइरहेको थिए, ज्ञानेन्द्र शाहीले पानीपुरी यसरी थापिदिएको थिए, उताबाट त्यो खगेन्द्र सुनारले पानीपुरी हालिदिएका थिए, सँगै खाएर कति राम्रो वातावरण त्यहाँ देखिन्छ। अनि ज्ञानेन्द्र शाहीले पिटाइ खायो, यो हल्ला चाहिँ किन फिजायो होला नि?
खोइ किन यो हेर्नुहोस्, बडा अचम्म छ। किनभने उनी सरकारको विरुद्ध चाहिँ खनिन्छन्, कहिले पनि सपोर्ट राम्रो कुरा त सरकारले गरेका, जस्तो विपक्षीले त राम्रो सरकारले गरेका राम्रा कुराको त समर्थन पनि त गर्न पर्छ नि।
अनि उनी विपक्षी हो।
यहाँ त यो पार्टीले जतिसुकै राम्रो गरे पनि यसको विरोधमा जानुपर्छ है भनेर एउटा त्यो भाष्य चाहिँ नि अलरेडी चाहिँ नि दिमागमा सेट गरेर बस्ने हुन् कि कुनी, मलाई त त्यही लाग्छ।
अब प्रधानमन्त्री बालेन शाहलाई केही सुझाव छ रवि र बालेनलाई?
छैन, ठिक।
किनभने उहाँहरूको यो जुन सतहमा विवादहरू आइरहेको छ त्यो विवादहरू वास्तवमै सतहमै आएर पार्टी नै फुट्ने अवस्था आयो।
अन्तिममा म के भन्छु भने, जस्तो तपाईँहरूको पक्षमा जनमत, यो तहको जनमत आउनुमा थोर बहुत तपाईँ मेरो पनि रोल होला, थोर बहुत।
हजुर।
चुनावको बेला होइन हामीले धेरै बोल्यौँ, हामीलाई पनि तपाईँहरूको सरकार लामो जाओस् भन्ने हाम्रो पनि चिन्ता र सरोकार छ। त्यसले गर्दा तपाईँहरू एक हुन्नुहोस्, कसैको कुरा नसुन्नुहोस्, व्यक्ति मन्त्रीहरू जसले राम्रो गरिरहेछ भने हटाउनुहोस्।
अनि पार्टी बलियो बनाउनलाई प्रधानमन्त्रीले सभापतिलाई सघाउनुहोस्, सरकार बलियो बनाउनलाई सभापतिले प्रधानमन्त्रीलाई बलियो बनाउनुहोस्, त्यति गरिदिनुहोस्।
हो, करेक्ट, त्यति होला बस।
यो जति पनि बिचमा आलोचकहरू आउँछन्, देशी विदेशी शक्ति आउँछन्, उनीहरू खुसी हुन्छन्, आफै खुसी हुन्छन्, आफै रुन्छन्।
उहाँहरू एक हुने बित्तिकै मौन व्रत लिने क्रम चाहिँ सुरु भइहाल्छ। अहिले साउन पनि लाग्छ, धेरै कुराहरू चाहिँ बार्छन् नि अहिले त होइन, अनि चुप लाग्छन्, त्यही नै हो।
हुन्छ के सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल।
हस् हस्, धन्यवाद।